दर्शकवृन्द नमस्कार, सुदर्शन सेभेनमा स्वागत छ। म गिरिजा प्रसाद पनेरू। सुरु गरौँ आजका मुख्य मुख्य समाचार। के तपाईँ जापान जाने सोचिरहनु भएको छ? अब तपाईँको सपनालाई पूरा गर्नेछ प्यासन फाउन्डेसन धनगढी। हाम्रा विशेषताहरू: लामो समय जापानमा बसेका अनुभवी तथा दक्ष प्रशिक्षकद्वारा अध्यापन गराइने, विशेषज्ञ काउन्सिलरद्वारा काउन्सिलिङ गराइने, जापानको जुनसुकै ठाउँमा पनि अप्लाई गर्न सकिने, हाई भिसा सक्सेस रेट भएका कलेजहरूमा मात्र अप्लाई गरिने, लो जिपिए भएका विद्यार्थीहरूले पनि अप्लाई गर्न सकिने, जापानमा पार्ट टाइम जबको ग्यारेन्टी, भिसा आएपछि मात्रै शुल्क लाग्ने, देशका विभिन्न स्थानमा 9वटा शाखा भएको प्यासन फाउन्डेसन धनगढी कैलाली। सम्पर्क नम्बर 091590997। आजै सम्पर्क गर्नुहोस् र आफ्नो उज्जवल भविष्यको यात्रा सुरु गर्नुहोस्। टिकापुर हवाई मैदान पुनः सञ्चालनमा आएको छ। आइतबार तारा एयरले व्यावसायिक उडान भरेपछि पुनः सञ्चालनमा आएको हो। यसअघि गत कार्तिक 12 गते नेपाल एयरलाइन्सले परीक्षण उडान गरेको थियो। सोही दिन तारा एयर पनि टिकापुर मैदानमा अवतरण गरेको थियो। आइतबार पर्यटन तथा नागरिक उड्डयन राज्यमन्त्री अरुण कुमार चौधरी सहितका 14 जना टिकापुर हवाई मैदानमा उत्रिएका हुन्। नागरिक उड्डयन कार्यालय धनगढी कार्यालयका प्रमुख गणेश बहादुर सिंहका अनुसार आइतबार र बिहिबार गरी टिकापुरमा हप्तामा 2 फ्लाइट हुनेछ। टिकापुरदेखि काठमाडौँको भाडा 9000 रुपियाँ तोकिएको छ। कम्तीमा 15 सिटको बुक नभएमा बाँकी रकम टिकापुर नगरपालिकाले शोध भर्ना गरिदिने सम्झौता भएको छ। टिकापुरबाट 2040 सालमा अछाम, जुम्ला, काठमाडौँ, धनगढी, नेपालगञ्जमा हवाई यातायात चलेको बताइन्छ। आइतबार उधौली पर्व देशभर विभिन्न कार्यक्रमसहित हर्षोल्लासका साथ मनाइएको छ। हरेक वर्ष मङ्सिर पूर्णिमाका दिन उधौली चाड मनाउने गरिन्छ। उधौली पर्व प्रकृति पुजारी किराँत समुदायको महत्त्वपूर्ण पर्व हो। डडेलधुराको नवदुर्गा गाउँपालिकाका अभिभावकविहीन 94 जना बालबालिकालाई सामाजिक सुरक्षा भत्ता प्रदान गरिएको छ। पालिकाका उपप्रमुख निर्मला विष्टका अनुसार 94 जना बालबालिकालाई जनही 1000 रुपियाँ प्रदान गरिएको हो। भत्ता रकम आमाबाबु गुमाएका बालबालिका तथा पारिवारिक र सामाजिक वञ्चितीकरणमा परेका 18 वर्ष मुनिकालाई प्रदान हुँदै आएको छ। कैलालीको धनगढीमा व्यवस्थित पार्किङ स्थल बनाइने भएको छ। उपमहानगरपालिकाका डिभिजनल इन्जिनियर दिजराज भट्टले पार्किङ स्थलहरूको काम जारी रहेको बताए। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय सहितका सरकारी कार्यालयहरूले सडकको क्षेत्राधिकार खाली गरेपछि उपमहानगरपालिकाले शौचालय, खानेपानी, हरियाली सहितको पार्किङ स्थल निर्माण गर्ने बताइएको छ। कञ्चनपुरमा ट्र्याक्टर पल्टिएर एकजनाको मृत्यु भएको छ। जिल्लाको लालझाडी गाउँपालिका 5 महावीर खल्लामा से 1 त 3379 नम्बरको ट्र्याक्टर पल्टिँदा सोही ठाउँका विमल राणाको मृत्यु भएको हो। प्रहरीका अनुसार ट्र्याक्टर दुर्घटनाको कारण भने खुलेको छैन। अब खेल समाचार। सुदूरपश्चिम रोयल्स शीर्ष स्थानमा रहँदै एक खेल अगाडि नै नेपाल प्रिमियर लिग एनपिएलको प्लेअफमा पुगेको छ। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा आइतबार भएको खेलमा सुदूरपश्चिमले यसअघि नै प्लेअफ होडबाट बाहिरिएको पोखरा एभेन्जर्सलाई 5 रनले हरायो। यो जितसँगै सुदूरपश्चिमले 6 खेलबाट 10 अङ्क बनाएको छ। सुदूरपश्चिमले पहिलो क्वालिफायर खेल्ने सम्भावना पनि बलियो बनाएको छ। समान 10 अङ्कसहित दोस्रो स्थानमा रहेको जनकपुर बोल्ट्स यसअघि नै प्लेअफमा पुगेको छ। यस्तै 7 खेलबाट 8 अङ्क बनाएको चितवन टाइगर नेट रन रेटका आधारमा प्लेअफमा पुगेको छ। सुदूरपश्चिमले लिगको अन्तिम खेल सोमबार कर्णाली याकसँग खेल्नेछ। यस खेलपछि प्लेअफमा पुग्ने चौथो टोलीको टुङ्गो लाग्नेछ।
के हजुरहरू आफ्नो घरमा दैनिकी आइपर्ने इलेक्ट्रिकल, प्लम्बिङ तथा अन्य समस्याहरूको समाधानको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने अब चाहिँ चिन्ता लिनु पर्दैन। हजुरहरूको घरमा आइपर्ने सम्पूर्ण समस्याहरूको समाधानको लागि हामीले ल्याएका छौँ हाम्रो सहायक एप। यो एपबाट हजुरहरूले सर्भिस वारेन्टीका साथसाथै भेरिफाइड र एक्सपिरियन्स प्रोफेसनल्सहरूबाट सेवा पाउन सक्नुहुनेछ। त्यसैले आज नै डाउनलोड गर्नुहोस् हाम्रो सहायक app and get discount up to 500 on your first order. साथै पाउनुहोस् रु 100 हरेक रिफरमा। हाम्रो सहायक, your complete home solution.
यस्तै आज भएको खेलमा विराटनगर किङ्सलाई 1 विकेटले हराउँदै काठमाडौँ गोर्खास नेपाल प्रिमियर लिग एनपिएलको प्लेअफ सङ्घारमा उभिएको छ। त्रिवी मैदान किर्तिपुरमा आइतबार जितका लागि 118 रनको सामान्य लक्ष्य पछ्याएको काठमाडौँले 18.1 ओभरमा 9 विकेटको क्षतिमा 120 रन जोड्दै लक्ष्य पूरा गरेको हो। पराजित विराटनगर यसअघि नै प्लेअफ होडबाट बाहिरिसकेको छ। लिगमा सबै 7 खेल सकेको काठमाडौँले 8 अङ्क बनाएको छ। अब काठमाडौँलाई प्लेअफमा पुग्न सोमबार हुने कर्णाली एक्स र सुदूरपश्चिम रोयल्स बीचको नतिजाले भर पार्नेछ। उक्त खेलमा कर्णाली फराकिलो अन्तरले हारेमा काठमाडौँको अगाडिको यात्रा सहज बन्नेछ। अहिले 6 खेल सकेको कर्णालीको पनि 8 अङ्क छ। काठमाडौँको जितसँगै 8 अङ्क बनाएको चितवन टाइगरले नेट रन रेटका आधारमा प्लेअफमा स्थान बनाएको छ। अन्तिममा अन्तर्राष्ट्रिय समाचार। अमेरिकी सञ्चार माध्यम एबिसी न्युजले अमेरिकाको राष्ट्रपतिमा निर्वाचित डोनाल्ड ट्रम्पलाई 1 करोड 50 लाख अमेरिकी डलर अर्थात् 2 अर्ब 3 करोड नेपाली रुपैयाँ भन्दा धेरै रकम तिर्ने भएको छ। ट्रम्पबारे झुटो सामग्री प्रकाशित प्रसारित गरेको स्वीकार गर्दै एबिसीले 1 करोड 50 लाख डलर तिर्न सहमति भएको बीबीसीले जनाएको छ। ट्रम्प बलात्कारका लागि जिम्मेवार रहेको भन्दै एबिसी न्युजले आफ्नो अनलाइन पोर्टलमा समाचार प्रकाशन गरेको थियो। तर अहिले गल्ती स्वीकार गर्दै मुद्दा मिलाउन 15 मिलियन अर्थात् 1 करोड 50 लाख डलर भर्न तयार भएको हो। हवस् त आजको सुदर्शन 7 यही सकिन्छ। हामी फेरि भोलि साँझ 7 बजे भेट्नेछौँ। नमस्कार।